Of applause. It is accompanied by Mangal Dhun.
न भोक तिर्खा, न सुख चैन, न निन्द्रा सको। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस सुन्दर सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिवर्ग, एउटा हातमा शान्ति प्रतीकको कलम र अर्को हातमा जुगल हिमाल झैँ अटल काप्री बोकेर निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, सगरमाथा शिखर चुम्न को भन्दा को कम भनी प्रतिस्पर्धा गर्नुहुने मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू तथा उपस्थित सम्पूर्णमा म अस्मिता इङ्ग्लिस स्कुलकी छात्रा अपेक्षा चौलागाईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। कुनै देश, क्षेत्र वा समुदायका प्रतिभाशाली, उच्च शिक्षित, दक्ष वा सृजनशील जनशक्तिले राम्रो अवसर, उच्च जीवनस्तर, उचित सम्मान वा प्रगतिका लागि आफ्नो देश छाडी अर्को देश जाने प्रक्रिया वा प्रवृत्ति नै प्रतिभा पलायन हो। र आज म यही प्रतिभा पलायन रहरकी बाध्यता शीर्षकमा आफ्नो तर्क राख्न निर्णायक मण्डलसँग अनुमति चाहन्छु। धन्यवाद। आज तमाम नेपाली जनता आमाको काख रित्ताएर आमा बाबाको बुढेसकालको सहारा बन्नुको साटो विदेश जान चाहन्छन्। यसको मुख्य कारण के हो त? मेरो विचारमा यसको मुख्य कारण आर्थिक अवसर, शैक्षिक अवसर, राजनैतिक वा सामाजिक अस्थिरता, जीवनस्तर र भौतिक सुख सुविधा हो। एक दिनमा करिब 2000 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्छन्। अहिलेसम्म विभिन्न सिलसिलामा 40 देखि 50 लाख नेपाली जनताले देश छाडिसकेका छन्। तर मलाई अचम्म त यो लाग्छ कि नेपाल सरकारले उनीहरूलाई एकपटक यहीँ बस नानी हो, तिम्रो लागि रोजगारी, उच्च शिक्षाको अवसर हामी सृजना गर्छौँ, तिमी विदेश किन जान्छौ भनेर समेत सोध्ने हिम्मत राख्दैन। गरे के हुन्न नेपालभित्र सुन फल्ने फाटा छन्, पहरा फोड्ने मरुभूमि सिस्ने पौरखी हात छन्, स्वदेशमा श्रम लगाउन सके नेपाल फुल्नेछ, समृद्धि आफै आएर हाम्रो पोल्टामा झुल्नेछ। अर्थात् यदि नेपालको स्रोत र साधनलाई यही उपयोग गर्ने हो भने नेपाललाई सफल र समृद्ध बन्नबाट कसैले रोक्न सक्दैन। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्ष 7,41,297 नेपाली कामदारहरू वैदेशिक रोजगारमा गएका छन्। सन् 2021मा 1327 दर्ता चिकित्सकहरूले विदेश जानका लागि गुड स्ट्यान्डिङ सर्टिफिकेट GSC प्राप्त गरे। नेपाल मेडिकल काउन्सिलले सन् 2015को एक अध्ययन मार्फत करिब 36% नेपाली चिकित्सकहरू विदेशमा काम गरिरहेको देखायो। सन् 2023मा 1,12,000 नेपाली विद्यार्थीहरूले वैदेशिक अध्ययन अनुमति पत्र NOC लिएका छन्, जुन सन् 2022को तुलनामा 10.15%ले वृद्धि भएको हो। प्रतिभा पलायन नेपाली समाजमा एक गम्भीर समस्या बनेको छ। यो रहर हो वा बाध्यात्मक परिस्थिति हो? यसमा तपाईँको विचार के छ? मेरो विचारमा त यो रहर र बाध्यता दुवै हो, किनकि यदि कोही व्यक्ति आफ्नै देशमा केही गर्न चाहन्छ तर त्यहाँ उसको लागि पर्याप्त अवसर छैन भने त्यसबाट प्रतिभा पलायन बाध्यता हो भन्ने बुझिन्छ। तर यदि कोही व्यक्तिसँग आफ्नै देशमा केही गर्ने अवसर वा क्षमता हुँदाहुँदै पनि उसको चाहना विदेश गएर आफ्नो श्रम बेच्दैछ भने त्यसबाट प्रतिभा पलायन बाध्यता हो भन्ने बुझिन्छ। उज्जवल हुन्छ भविष्य हाम्रो नेपाल बनाए, नेपाली चरी नेपालमा बसी जागर चलाए, नसक्छ रोक्न हुरी र आँधी, नसक्छ पानीले, नेपाल बन्छ आखिर हाम्रो श्रमशील बानीले। अर्थात् नेपाली नेपालमै बसेर जागर चलाए नेपालको भविष्य उज्जवल हुन्छ। हुरी आँधी पानी केहीले पनि नेपाल विकास गर्न रोक्न सक्दैन। संक्षेपमा भन्नुपर्दा देशको मेरुदण्ड त्यहाँको जनशक्ति हो र यदि शरीरमा मेरुदण्ड नै छैन भने त्यो शरीरले केही काम गर्न नसके जस्तै यदि देशको मेरुदण्ड त्यहाँको जनशक्ति नै छैन भने त्यहाँको विकासको आश के आधारमा गर्ने?
Diminish and murder our dreams and hopes of children. Think about how many great writers that had to drop their pen just because society said so. Think about how many great artists that had to break their brushes just because the society doesn't think it's suitable. Think about how many great personalities Nepal could have made if we learned how to acknowledge and embrace everyone's dreams and hopes as one. If we want to eradicate brain drain from our society, we must eradicate the mindset we have set for ourselves. The change must come within us before we change our whole nation. In a society, we must learn how to embrace and acknowledge everyone's dreams so the youth would want to strive, work hard, and struggle in our own country.
But the eradication of brain drain, in my personal view, doesn't seem possible anytime sooner, because the youth of the generation have already settled with the idea of moving abroad for the method of survival. And we all know that living isn't surviving and surviving isn't thriving. They would not learn and understand anything by moving abroad. So we must create a society and environment where the children can enhance, thrive, strive, and understand each other's talents. So they would all help to help each other to make Nepal great again. We must understand that it's not that the youth of Nepal don't care about their country. It's that we as a society, we as Nepal as a whole don't care about our own country and continue to blame the youths of Nepal. We do not give opportunities and chances to them and continue to blame them that they do not love their country anymore. Take the nurses of Nepal, for example. They work day shift, night shift, hour after hour with poor working condition and zero to no facilities, but still get paid one of the most minimum wages in Nepal.
उलझेंगे नहीं तो सुलझेंगे कैसे और बिखरेंगे नहीं तो निखरेंगे कैसे। हामी अगाडि बढ्दै जाँदा यी समस्याहरूलाई झेल्दै जुझ्दै अगाडि बढ्नुपर्ने हुन्छ र यसै गरी आफूलाई बुझेर, आफ्नो क्षमतालाई चिनेर, आफ्नो प्रतिभाको प्रस्फुटन गराउँदै अगाडि बढ्दै जानुभयो भने यहाँहरूको भविष्य उज्जवल हुनेछ। र यी बहसहरू जुन हामीले भनेका छौँ यसको उत्तर खोज्ने भन्दा पनि एउटा विचार निर्माण गर्ने प्रक्रिया हो र त्यो प्रक्रियामा यहाँहरूको योगदान महत्त्वपूर्ण रहेको छ। र अब बाँकी प्रतिस्पर्धीहरूलाई हामी सुन्नेछौँ।
दक्ष, शिक्षित, सिपयुक्त र ज्ञान भएका युवा युवतीहरू तथा व्यक्तिहरूले आफ्नो काम, आय आर्जन र अवसरको खोजीमा अरू देशहरूमा पलायन हुन्छन् भने त्यसलाई बौद्धिक पलायन भनिन्छ। यो खास गरी अल्पविकसित तथा विकासोन्मुख राष्ट्रहरूमा देखिन सकिन्छ र हाम्रो देश नेपाल पनि तीमध्ये केही एक उदाहरण या दृष्टान्तको रूपमा हामी लिन सक्छौँ। अब यो बौद्धिक पलायन तथा विदेशमा गएर धन कमाउने, पैसा कमाउने, आफ्नो भविष्यलाई समृद्ध पार्ने र आफ्नो सपना साकार पार्ने भनेको कुनै नयाँ या कुनै नौलो कुरा होइन। यो परापूर्वकालदेखि नेपालमा चलिआएको हो, जहाँ नेपालीहरू भारत जान्थे तथा भोट जान्थे। तर अहिले के छ भने यो विदेशै नगइकन नहुने, भविष्य बन्दैन भन्ने एउटा माइन्डसेट भनौँ न, त्यो मानिसहरूको भइसकेको छ। आजकल त विदेश जानु भनेको बजारमा गएर तरकारी किन्नु जस्तो भइसक्यो। म सबैभन्दा पहिला म आफ्नै एउटा उदाहरण दिन चाहन्छु। मलाई याद छ, जब म सानी थिएँ तब मेरो परीक्षामा उत्कृष्ट परिणाम आउँदाखेरि एकचोटि या कैयौँचोटि मलाई मेरा अभिभावक या वरिपरिका ठुला बडाहरूले मलाई भनेका थिए, यसरी नै पढिराख नानी, एक दिन त अमेरिका जान्छस्, यो देशमा तेरो केही काम छैन। त्यतिखेर म अमेरिकाको नाम सुनेर एकदम उत्साहित पनि भएको थिएँ, मलाई एकदम राम्रो पनि लागेको थियो। ओहो, अमेरिका जान पाउने भयो, त्यहाँ त यो नेपालभन्दा झन् कैयौँ गुणा बेहतर होला जीवनस्तर भनेर म त्यतिखेर एकदम उत्साहित हुन्थेँ, एकदम खुसी हुन्थेँ। तर अब जब म बुझ्न सक्ने उमेरकी भएँ र म सोच्न सक्ने भएँ, तब अब मलाई आफ्नो देशको हालत देखेर एकदम दुःख लाग्छ। के म आफ्नो सपना साकार गर्न नेपाल छोडेरै जानुपर्ने हो र? के म त्यो चराहरूको बथानमा घुलमिल्नु पर्ने हो र जो आफ्नो गुड छोडेर कहिले फर्किँदैनन्? र यही सम्झनालाई स्मरण गरी म मेरो बौद्धिक पलायन भनेको के हो र यसले के के प्रभाव पार्छ भनेर मेरो तर्कहरू दिन गइरहेकी छु। बौद्धिक पलायनको धेरै कारणहरू छ। सबैभन्दा पहिला हामी युवाहरूको चाहना र इच्छाको बारेमै भनौँ है। अन्तर्राष्ट्रिय स्तरमा सिप सिक्ने, ज्ञान आर्जन गर्ने र कलाहरू सिक्ने चाहना सबैजनाको हुन्छ, मेरो पनि छ। तर त्यसमा कुनै समस्या त होइन नि हो र? केही सिक्न खोज्नु, केही सिक्न मन लाग्नु त्यो कसैको चाहना होइन नि हो र? कसैको नकारात्मक पक्ष त होइन नि हो र? होइन। तर समस्या केमा आउँछ भने
जब युवाहरू बाहिर गएर आफ्नो देशलाई बिर्सन्छन्, जब आफ्नो परम्परा र आफ्नो परिवार।
Many think that brain drain is related to an individual's choice or desire or ambition, but I feel like it is much more complex. In Nepal, brain drain is not just a choice, but it is a compulsion. Whenever I go to Tribhuvan International Airport, I see the crowd. When I'm haunted by silence and solitude, I question myself. The glut of questions strike my immature head. Why are they leaving? Why is it happening? Why is that this brilliant minds and talented individual think that they have no other choice but to leave? To answer this, all we can do, I feel like we should dig much deeper into the root causes of brain drain that causes for the individuals to go and seek for opportunities. Brain drain is not about leaving one's homeland. It is about the need to survive and let others survive. Nepal, like any other developing countries, faces numerous problems when it comes to providing job opportunities, when it comes to providing the infrastructure to the skilled professionals and educated youths. Ineffective governance, political instability, bureaucrats, and the web of favoritism and nepotism is driving these brilliant minds to go to the foreign land to seek opportunities where they have never been before. On the other hand, the hopeless narratives of the media houses about the progress, prosperity, and the development of the country has equally contributed to the nation's brain drain. Despite the skills, the potentiality of the individual, they feel like they're frustrated. Inadequate support of innovation, limited job opportunities, underdeveloped research sectors. It leaves the youths thwarted and disappointed. The lack of opportunities and this economic instability, it is leading to creation of an environment where leaving becomes a compulsion rather than a choice. There are so many impacts in the social, cultural, societal, political, different sectors of our society and our nation. Firstly, it often causes the separation, the family separation, leading to emotional strain and disrupted family dynamics. Secondly, the crucial sectors of healthcare, the crucial sectors of education, they're equally suffering from reduced accesses. Last but not the least, prolonged migration erodes to the traditional practices and indigenous knowledge, leading to loss of cultural identity. We have no idea what we are doing. We have no idea what is in our culture. We are so immature, we have no idea. So in my opinion, in order to solve this, resolve this pressing issue, the government of Nepal should provide adequate amount of innovation ideas, infrastructure.
Nepal remain Nepal, and if there won't be Nepal, then how can we be proud as Nepali? What would be our identity? Honorable judges and teacher, brain drain is that silent theft, robbing nations their brightest star and stifling progress. As today, we are here to talk about brain drain, interest or compulsion. Brain drain is one of the capital flight, is one of the cross-cutting issues in developing countries like Nepal, whereby young, skilled, intellectual immigrate to foreign countries, especially to developed countries, especially to European countries, including Gulf countries, typically for better opportunity, high pay, or improved living condition. This phenomenon has significant implications on both countries, one losing talent and those gaining it. The debate on whether brain drain is driven by interest or compulsion is multifaceted. Dear Chairperson, for many, brain drain may be a matter of personal choice, rooted in ambition and the desire to make life Better. In context of Nepal, every day 1500 to 4000 youths immigrate from Nepal to foreign countries, especially for better opportunities. Money is certainly one factor, but it has been found that youth especially travel to those countries which pay high to high skilled human resources and give them special recognition. Give them special recognition. However, the creation of special posts may take years and months in native countries. Besides, there is a question for the prestige and potential for the youths who don't go to developed countries. The society itself has pushed youths to go to developed countries like USA, Canada, Australia, etc. One may argue that the low income is the pushing factor. However, it doesn't sound reasoning. We ourselves are giving less importance to education and enforcing youths to earn more at any cost, despite the capacity of organization or office, as the marketing price is rocketing high. The income of a family member is not sufficient to survive. As a result, family wants to send their youth to foreign country and far away from poverty. Recently, developed culture of immigration of the people of those areas has led family to poverty. Family towards poverty. Family towards poverty. And they leave their land barren and migrate to developed city areas. Then they go to heaven and earth by sending their youths to developed countries. Even parents don't hesitate to pray to God for visa. Maybe many of us are also thinking to migrate from Nepal after completing SEE or +2. Some reach their destination and some come back in coffin. Dear friends, it is a strategy for those people who are suffering from migration, may be compulsory to leave the country. But even the youths of elite families are also not considering the pros and cons of migration. They are moving to developed countries as their interest. They spend a huge amount of money in abroad study. They spend a huge amount of money in abroad study and they spend a huge amount of money in abroad study and money in abroad study but in conclusion, brain drain is not the interest of youths. It is compulsory for the nation. It is like a double-sided blade sword with opportunities and challenges. The government of our country should provide opportunities to the desired people to come back in our country by providing them higher education, by providing them higher qualification, by providing them higher position according to their qualification. Some countries like India and China are trying to reverse brain drain by providing such opportunities. Brain drain can be brain gain, and if
प्रतिभा पलायन नै बनिसक्यो अब यो देशको मूल मन्त्र। आदरणीय सभापतिज्यू, एक हातमा कलम र एक हातमा कपी बोकी निष्पक्षका साथ यहाँ उपस्थित हुनुभएको निर्णायक टोली, विजयको माला लगाउन आतुर हुनुभएका मेरा प्रतिस्पर्धी साथीहरू तथा यहाँ उपस्थित हुनुभएको सबैजनालाई म यसै विद्यालयमा अध्ययनरत कक्षा 7 की छात्रा मानसी पहाडीको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। आज यसै विद्यालयमा हुन गइरहेको यो वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म पनि असाध्यै खुसी छु र यस प्रतियोगिताको शीर्षक रहेको छ प्रतिभा पलायन रहरकी बाध्यता र म पनि यस प्रतियोगितामा मेरा केही भनाइहरू राख्न गइरहेकी छु। सुरुमा त यो प्रतिभा पलायन भन्नाले के बुझिन्छ त? प्राज्ञिक, सिपयुक्त र कर्मशील मानवीय स्रोत विदेश पलायन हुनेलाई नै प्रतिभा पलायन भनिन्छ। हाम्रो देशमा लाखौंको सङ्ख्यामा दक्ष तथा अदक्ष जनशक्तिहरू प्रतिभा पलायन भएको अवस्था छ। तर यसप्रति न सरकारको चासो छ, न राजनीतिक पार्टीहरूको चासो छ, न उद्योगपति, न कसैको। ऊर्जावान जनशक्तिहरूको श्रम, पसिना र प्रतिभा स्वदेशमै प्रयोग गर्न सके मात्र देशको विकास हुन सक्छ। तर अहिले त युवा जनशक्तिहरू आफ्नो प्रतिभा, बौद्धिकतालाई अरू नै देशमा पलायन गर्न बाध्य भएका छन्। तर कतिपय युवा जनशक्तिहरू बाध्यता नभए तापनि आफ्नो रहर अनुसार प्रतिभा पलायन भएका छन्। जस्तै कि हाम्रो देशको विभिन्न नेताका केही नेताका छोराछोरीहरू, उनीहरू कोही डाक्टर छन् त कोही इन्जिनियर। उनीहरूलाई के को आवश्यकता थियो र आफ्नै स्वदेश छाडी विदेश जानु परेको? उनीहरूको यो बौद्धिकता र प्रतिभा आफ्नै देशमा प्रयोग गर्दा हुँदैन थियो, यो उनीहरूको रहर कि बाध्यता? त्यसैले महोदय, बौद्धिक पलायन हुनु कसैका लागि रहर हो भने कसैका लागि बाध्यता पनि हो। बौद्धिक पलायनका धेरै नै कारण हुन सक्छन्। अब शैक्षिक डिग्री अनुसारको रोजगारको अवसर नभएर हाम्रो नेपालमा डाक्टर पढ्न कम्तीमा पनि 50 लाख चाहिन्छ। एउटा युवाले धेरै दुःख कष्ट गरी ऋण खोजी डाक्टर पढेको हुन्छ, तर डाक्टरको कमाइ त हाम्रो नेपालमा कति हुन्छ? जम्मा 25-30 हजार। अब त्यो 25-30 हजारले कहिले त्यो 50 लाख ऋण तिर्नु, त कहिले आफ्नो पारिवारिक कामका लागि पैसा जोगाउनु। तर यही डाक्टर पेसाको कमाइ अरू विकसित देशमा कति हुन्छ भने 2-4 लाख हुन्छ। रहर नभए तापनि बाध्यताका कारण उनीहरूले आफ्नो यो प्रतिभा र बौद्धिकतालाई अरू नै देशमा पलायन गर्नु परेको हुन्छ। अर्को छ राजनीतिक स्थिरता नभएर हाम्रो नेपालमा 3-4 महिनामा सरकार परिवर्तन भइरहन्छ। एउटा सरकारले नीति नियम बनाउन पाएको हुँदैन, अर्को सरकार परिवर्तन भइरहन्छ। यसो भएमा हाम्रो देशको विकास पनि हुन सकेको छैन र युवा जनशक्तिहरूले आफ्नो बौद्धिकतालाई अरू नै देशमा पलायन गर्नु परेको छ। अर्को, एउटा सरकारी कार्यालयमा एउटा कर्मचारीले आफ्नो आजीवन काम गरेको हुन्छ, तर जब ऊ रिटायर्ड हुन्छ नेपाल सरकारले उसलाई पेन्सन त दिन्छ, तर त्यो पेन्सनले न उसको पारिवारिक कामका लागि पैसा पुर्याउन पुग्छ, न उसको उपचारका लागि नै पुग्छ, न अब त्यो उमेरमा उनीहरूले कुनै प्राइभेट जागिर पनि पाउँछन्। अब यही कर्मचारीहरूको बिजोग देखेर पनि अहिलेका युवा जनशक्तिहरू विदेश पलायन, बौद्धिक पलायन तथा प्रतिभा पलायन भएका हुन्। अब शैक्षिक डिग्री अनुसारको रोजगारको अवसर नभएर, पेसागत विकासको कमी, बेरोजगारी, राजनीतिक स्थिरता नभएर आदि कारणले बौद्धिक पलायन भएको हुन सक्छ। अब हाम्रो नेपालमा यी सबै कारणले हाम्रो देशलाई धेरै नै बेफाइदा गरेको छ, धेरै नै असर पुर्याएको छ। यसरी बौद्धिक पलायन र प्रतिभा पलायन भइरह्यो भने हाम्रो देशमा ज्येष्ठ नागरिक र बालबालिका मात्र रहनेछन्। यसो भएमा अरू विकसित भइसकेका देशहरू झन् विकास हुने जाँदैछन् र हामी जस्ता नेपाल जस्ता देशहरू विकास हुन बाँकी रहेका देश विकासै नभइकन रहनेछन्। अब उदाहरणका लागि के भन्न सक्छौँ भने एउटा बाटो विकासका लागि एउटा सडक इन्जिनियरको आवश्यकता पर्छ, तर सडक इन्जिनियरले त आफ्नो बौद्धिकता र प्रतिभालाई अरू नै देशमा पलायन गरिसकेको हुन्छ। अब यसो गरेमा देशको विकास कहिले हुन्छ? सडक इन्जिनियरको अभाव भएका कारण त देशको विकास हुन सक्दैन। यस्तो कुरा हामीले विभिन्न क्षेत्रमा देख्न सक्छौँ, जस्तै कि अस्पतालमा देख्न सक्छौँ, विद्यालयमा देख्न सक्छौँ र यसले हाम्रो देशलाई धेरै नै असर पारेको छ। अन्त्यमा बौद्धिक पलायन रोक्न सकेन भने हाम्रो देशको विकास पनि हुन सक्दैन। बौद्धिक पलायन रोक्नका लागि नेपाल सरकारको मुख्य भूमिका हुन्छ। यदि नेपाल सरकारले अरू विकसित देशमा बौद्धिक पलायन कसरी रोकिएको छ भन्ने विषयमा अध्ययन गरेर त्यहीको उपाय हाम्रो देशमा लगाए मात्र बौद्धिक पलायन रोक्न सकिन्छ तथा युवा जनशक्तिहरूलाई शैक्षिक डिग्री अनुसारको रोजगारको अवसर दिए, राजनीतिक स्थिरता गराए, पेसागत विकास गरे र अन्य सुविधा दिए मात्र बौद्धिक पलायन रोक्न सकिन्छ। र आफ्नो आजीवन स्वदेशमै काम गरेपछि अरू बाँकी रहेको उमेरका लागि पनि नेपाल सरकारले सुविधाका साथ युवा जनशक्तिलाई व्यवस्था गरिदिनुपर्छ। यसो गरे मात्र युवा जनशक्तिले आफ्नो श्रम, पसिना र मिहिनेत स्वदेशमै प्रयोग गर्नेछन् र देशको विकास हुन्छ भन्दै म यस मञ्चबाट बाहिर लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
अभिवादन। आज यस ललितपुर माध्यमिक विद्यालयद्वारा आयोजित अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा आफ्नो श्रीकुल विद्यालयको प्रतिनिधित्व गर्दै प्रतिभा पलायन रहर कि बाध्यता भन्ने शीर्षकमा आफूले जानेका बुझेका कुरा पस्कन उपस्थित भएकी छु। मलाई यस्तो सुनौलो अवसर प्रदान गरिदिनुहुने आयोजक टिम लगायत समस्त श्रीकुल विद्यालयप्रति कृतज्ञ पनि छु। आफ्नो भनाइ राख्नु अघि म सभापति महोदयको अनुमति चाहन्छु। धन्यवाद। सभापति महोदय, म अस्ति भर्खर मात्र तिहारमा गाउँ जाँदा एउटा घरमा तिहारको खासै रमझम थिएन। मैले जिज्ञासाका साथ त्यहाँ गएर सोद्धाखेरि एउटा बुढी आमा पिँढीमा बसिरहनु भएको थियो। मैले जिज्ञासाका साथ सोधेँ, आमा यहाँ त केही रमझमै छैन त तिहारको। उनले गहभरि आँसु बनाउँदै भनिन्, नानी आज कयौँ मदनहरू मुनालाई सम्झेर घर फर्किएका छैनन्। घरमा टाइल हाल्छु भनेर गएका करोडौँ साइलाहरूले घरको टिनको छानो समेत फेर्न परेको छैन। हिजो मात्रै हो जस्तो लाग्छ छोरोले यही पिँढीमा बसेर भनेको, आमा किन चिन्ता लिन्छौ, विदेश गएर धन कमाएर म पल्ला घरे काकाको ऋण तिरिहाल्छु नि, घरको छानो चुइने भएको छ यसलाई म फेरिहाल्छु नि। तर एक दिन सबेरै बिहान घरको आँगनमा एउटा ठुलो बाकस आयो। एक मनले त सोचे विदेशमा त पैसाको बोटै हुन्छ क्यारे, गएको एक वर्ष पनि नभई छोरोले यति धेरै ठुलो बाकसभरि पैसा पठायो। तर कहिले सोचिन आकाशमा उडेर गएको छोरो बाकसमा फर्केला भनेर। त्यो सुनेर मलाई पनि नमज्जा लाग्यो र त्यहाँबाट फर्किँदै गर्दा मैले सोचेँ, हामी मानव कति चुलबुल र जिज्ञासु स्वभावका हुन्छौँ। हामी एक ठाउँमा बसिरहन सक्दैनौँ र चाहँदैनौँ पनि। शिक्षा, रोजगारी, व्यापार, पर्यटन आदिका सिलसिलामा अन्यत्र गइरहेका हुन्छौँ। नेपाल विकासोन्मुख राष्ट्र हो। यहाँ रोजगारीको अवसर सीमित मात्रामा मात्र छन्। रोजगारीबाट पनि राम्रो आम्दानी भने हुन सकिरहेको छैन। यसका कारण देशका सिपयुक्त र दक्ष जनशक्ति विदेशिने गर्छन्। यसरी देशका शिक्षित, सिपयुक्त र कर्मठ जनशक्ति हाम्रो देशबाट अन्य देशमा सुख सुविधा र अवसरको खोजीमा बहिर्गमन हुनुलाई नै प्रतिभा पलायन भनिन्छ। सभापति महोदय, दिनहुँ नेपालबाट करिब 1500 देखि 2000 सम्म युवावर्गहरू बहिर्गमन भइरहेका छन् भने आगमन दर ठप्प रहेको छ। समाजको रचनात्मकतामा युवावर्गको अत्यन्त ठुलो र महत्त्वपूर्ण भूमिका हुन्छ। जब यी युवावर्गहरू आफ्नो भूमिका निर्वाह गर्न असमर्थ भई विदेश जाने निदो गर्छन्, तब यस अवस्थालाई प्रतिभा पलायन भन्ने शब्दले समेट्छ। यो प्रश्न उठ्छ कि के यो केवल व्यक्तिगत रहर मात्र हो या आजको बाध्यता नै बनिसकेको छ त? सभापति महोदय, हाम्रो देशमा एउटा अनौठो प्रकारको दौड प्रतियोगिता भइरहेको छ। यहाँ जसले छिटो पासपोर्ट बनाउँछ, जसले विदेश जाने भिसा पाउँछ, उनै विजेता बन्छ। गजब के छ भने विदेश जाने ती विजेताहरूकै मुखबाट सुन्न सकिन्छ, देशको माया त छ तर देशमा अवसर भने छैन। आजका युवावर्गहरू विदेशमा नै आफ्नो आफ्नो प्रतिभाले फस्टाउँछ भन्ने सोच राख्ने भएकाले उनीहरू विदेशै जान रुचाउँछन्। आजको युगमा विदेश जानु एउटा रहर मात्रै नभई उन्नतिको बाटो पनि बनिसकेको छ। विदेशको त्यो सुख, शैल, सुविधा र अवसर छोडेर स्वदेशमा फर्किन त कसलाई नै मन लाग्छ होला र? स्वदेशको यो सीमित रोजगारी र अवसरमा मात्र आफ्नो भविष्य खोजेर कैद गर्ने बहुलट्टीपन कोही पनि गर्न चाहँदैन। आकाश पिँजरामा सुगालाई कैद गरे जसरी हाम्रो बौद्धिकता र प्रतिभालाई कैद गर्न दायरामा राख्न सकिँदैन महोदय। यसलाई त न भाषाले रोक्न सक्छ न सिमानाले नै छेक्न सक्छ। खुला आकाशमा आफ्नो प्रतिभा फस्टाउन दिन्छु भन्नेहरूलाई फस्टाउन दिनुपर्छ। तर सभापति महोदय, के यो केवल रहर मात्र हो त? इलन मस्कले मङ्गल ग्रहमा मानव बस्ती बसाउन स्पेस एक्स योजना बनाएका छन्। निकट भविष्यमा चीन र भारत भने विश्वका पहिलो र तेस्रो धनी राष्ट्र बन्दैछन्। अनि नेपाल चाहिँ कहिलेसम्म के बन्दैछ त? यो प्रश्नमा यहाँको ध्यान आकृष्ट गर्न चाहन्छु। नेपालबाट विदेशिन मानिसहरू अत्यन्तै बाध्य भइरहेका छन्। जातीय विभेद, कामको विभेद, श्रममा सम्मान नहुनु आदि जस्ता विभिन्न कारणका कारण आज दिनहुँ प्रतिभा पलायन भइरहेका छन्। समग्रमा प्रतिभा पलायन एउटा बहुआयामिक र जटिल जटिल शीर्षक हो। कैयौँका लागि प्रतिभा पलायन एउटा रहर हो जसमा उनीहरू आफ्नो जीवनस्तर उच्च गर्न चाहन्छन्। कुवाको भ्यागुता कुवामै बस्न चाहँदैनन् भने कैयौँका लागि यो बाध्यता नै हो जसमा उनीहरू आर्थिक समस्याका कारण, देशमा भएको भ्रष्टाचार र नातावादका कारण, अस्थिर राजनीतिका कारण विदेशिन बाध्य हुन्छन्। यति भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Modern age, with the development in advances in communication, travel, and trade, the migration has become a more frequent and pronounced event. The question we must ask is whether this migration always taken place by a choice, an interest in a better life, or whether in many cases it is a born of compulsions. It's truly and undoubtedly many people leave their countries in having interest in opportunities available abroad, but professionals also leave their home countries voluntarily for reasons that are greatly driven by personal aspirations. These individuals seek better career opportunity, access to worldwide infrastructures, a better quality of life, global exposure. In these cases, we can see that the migration is taken place by personal interest, but it is only a portion of the border. There are many. Now let's turn to the more pressing issue, the compulsive forces behind brain drain. The primary driver of the compulsions behind brain drain is economic hardship. We can see many people.
Our human nature. We have always been wanderers. Whether it was ancient Homo sapiens leaving Africa or whether it is Nepalis leaving for the United States, we have migration inherent in us. And it is no new thing that we always want a better opportunity. You see, bringing this back to our home, Nepal, a country so rich in culture, history, and natural beauty, yet it is grappling with systemic issues like unemployment, political instability, and limited resources, limited job opportunities. Yet, in those limited job opportunities, there is favoritism and nepotism. A Nepali talent cannot showcase it. They cannot showcase their talent. They have no platform to. You see, this brain drain, it is affected by different factors. Society. सोसाइटीले के भनिदिएको छ भन्दाखेरि चाहिँ कुनै ट्यालेन्टेड इन्डिभिजुअल चाहिँ नेपालमा बस्यो भने त्यो मूर्ख हो भन्छ, मूर्ख हो, किन बस्छौ? किनकि Nepal, it is still developing, limited resources, nowhere to show our talent. मूर्खै त हो नि, किन नहुनु भन्नेको। Similarly, parents, they sell their land, loan पनि लिन्छ। कुनै पनि नेपालीले लोन लिएर आफ्नो छोरछोरीलाई नेपालमै पढाएको देखाएको छ? त्यो पैसा फिर्ता आउने कुन बाटो छ र नेपालमा? बट लोन लिएर भए पनि, जग्गा बेचेर भए पनि आफ्नो छोरछोरीलाई विदेश पढाउन पठाएको हुन्छ। सबैले देखेको कुरा हो यो, कुनै स्टोरी होइन, यो कुनै कथा होइन। This is reality. This is reality, ladies and gentlemen. 1.7 million youths have left Nepal in 2023. According to the Ministry of Education, 600 students apply for a no objection certificate to study abroad. 3,000 youths leave Nepal daily. त्यो आकाश हेर्नुहोस्, सबैजना हेर्नुहोस्, सबैजना हेर्नुहोस् न त्यहाँ त्यो आकाश। त्यो आकाशमा 3000, हरेक दिन 3000ले छोडेका छन्। 3000, मन पिरोल छ। 3000ले छोड्छन् हरेक दिन, 1.7 million a year. Similarly, आफूसँग भएको सबै साथीभाइहरूले छोडेर जाँदा you have a desire to go to in the social media. Teej आउन पाएको हुँदैन, के देख्छौँ हामीले? सोसियल मिडिया त सबैजनासँग छ, खोलेर हेर्छौँ। तिज आउन पाएको हुँदैन, त्यहाँको रमझमै छुट्टै छ। यहाँबाट साडी मगाउँछन्, यहाँबाट कुर्ता मगाउँछन्, यहाँबाट सुन मगाउँछन्, लगाउँछन्। त्यो सक्सेस, त्यो luxury, that luxury you see at the life overseas, you want that. You have a desire for that and you decide to go. And the social media does not show that there is hardships in the countries abroad. कसैले पनि भन्दैन मैले आज 12 घन्टा वर्क सिफ्ट गरेर आएको छु, म मेरो बुबा आमाबाट टाढा छु, कसैले पनि भन्दैन। मेरो बुबा आमालाई तातो पानी तताएर दिने कोही छैन, तर म विदेशमा बुढो अमेरिकन्सहरूलाई स्याहार गरेर बसेको छु। Nobody talks about that.
And it creates a false consciousness in the youths over here. विदेशमा जान साथ त के किन पाउला भनेर जान्छन्। They do not fully understand the potential difficulties that is in those countries. And you see, it is not easy in the life abroad. You see, there is an anti-immigrant sentiment increasing and increasing. Donald Trump, someone like Donald Trump has won election in the US. And what we can see is that he is intolerant towards the immigrants. उसले mass deport गर्छु भनेको छ। And similarly, AI will replace us professionals in the abroad countries. So what we have left is a do or die situation to develop our country. There should be political stability established so that we have a place to showcase our talent in our own country. What I would like to conclude is that पढ्छ नेपाली बढ्छ विदेशी नहोस्, पढ्छ नेपाली बढ्छ नेपाल होस्। Let in our country be happiness a reality, not a promise. Thank you.
आजको यस विशेष समारोहमा जुन यो समारोह आयोजना गर्ने ललितपुर माध्यमिक विद्यालयले जुन अवसर प्राप्त गर्यो र यसलाई सहयोग गर्नुहुने शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र विभिन्न स्कुलका प्रिन्सिपलज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सबै हाम्रा लागि आभारी पात्र हुनुहुन्छ। यसको लागि उहाँहरूप्रति पनि म आफ्नो आभार व्यक्त गर्न चाहन्छु। हो, आजको यस कार्यक्रमको जुन हाम्रो टपिक्स थियो ब्रेन ड्रेन, बौद्धिक पलायन रहरकी बाध्यता, यो राज्यले चलाउनु पर्ने बहस एउटा विद्यालयले सुरुवात गरेको छ। यो हाम्रो विद्यालयको लागि गौरवको कुरो, जसको लागि यहाँहरू यतिका जज प्यानल र हाम्रो स्थानीय सरकारको प्रतिनिधि पनि एउटाको आइसक्नु भएको छ। उहाँहरूको सामु पनि हामीले आफ्ना यो अहिलेका पिँढीका धारणा के छ, हाम्रा विद्यार्थीहरूको मनस्थिति के छ, ती कुराहरू बुझ्ने र बुझाउने मौका पायौँ। यसको लागि पनि यो विद्यालयले यस कुरालाई हामीले गौरवान्वित महसुस गरेका छौँ। आशा छ यो कार्यक्रमबाट जुन हामीले एउटा निचोड त निकाल्न सक्दैनौँ, तर जुन यो कार्यक्रमबाट हामीले सिकेका सिप छौँ, it is not only the competition, it is an emotion. यो भावना हो। यो भावनाबाट हामीले अरू कुरा के पनि थप सिक्ने मौका पायौँ भने यो भनेको विद्यालय र विद्यालयको not only the competitive, हामी एकअर्काका कम्पिटेटर मात्रै होइनौँ, हामी एकअर्काका सहयात्री हौँ। भोलिका दिनमा यी विषयलाई अझ हामी अझ गहनका साथ अझै यसलाई परिष्कृत गरेर हामी राज्यको निकायतर्फ पुर्याउन सक्छौँ र यसका समाधान राज्यमा बस्ने राज्य सञ्चालकहरूले सुन्नेछन् भन्ने कुरा यो आजको एउटा सानो उपस्थितिले पनि ठुलो महत्त्व राख्न सक्दछ। हो, यसको मसँग ऐना हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, समस्या मात्रै हो कि यसका समाधान पनि छन्। मसँग एउटै मात्र एउटा उदाहरण छ। भर्खरै मेरो गाउँमा म गएको थिएँ। I have already shared with my student my experience. म गाउँमा गएको थिएँ, मेरोभन्दा दुई ब्याच सिनियर दाई हुनुहुन्थ्यो। उहाँले यो साल कृषिमा सामान्य कृषिको खेती गरेर, यहाँहरूलाई थाहा छ अहिलेको बजार भाव प्रति किलो गोलीभाँडा 250 को दरले बिकेको थियो। त्यो समयमा उहाँले सामान्य गोलीभाँडा खेती गर्नुभयो, no any technical support, without technical support उहाँले एउटा सामान्य गुजारा चल्नलाई तपाईँ गेस गर्न सक्नुहुन्न उहाँले प्रति एक दिनको आम्दानी कति गर्नुभएको थियो होला? Can you guess? एक दिन उहाँले गोलीभाँडा बेचेको कमाई 85,000। 85, it is the reality. It's not a story, it is the reality. म छक्क परेँ। एक दिनको कमाई 85,000 हो भने तपाईँले यो समय कति कमाउनु भयो दाइ? मैले प्रश्न गरेँ, भाइ मैले गोलीभाँडाबाट मात्रै 7-8 लाख रुपियाँ यो सिजनमा कमाएँ। Why need to go abroad?
अब यसैलाई हामीले एउटा प्रविधि मैत्री र व्यवसायीकरण गर्न सक्यो भने no need to go to abroad. हामी अहिले अघि नै हाम्रो अतिथिज्यूले भनिसक्नुभयो, अहिलेदेखि ससाना विद्यार्थी भाइ बहिनीहरूको मस्तिष्कमा अब्रोड भन्ने कुरा अहिलेदेखि हालिदियो भने देश कहाँ पुर्याउने, त्यसको जिम्मा हामी जस्ता विद्यालयहरूले कसरी लिने? त्यसकारण यो जुन हाम्रो एउटा विषयमा बहस चलायौँ, यो बहसले केही न केही इम्प्याक्ट दिन्छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई अझ गहनका साथ लिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अब म धेरै आफ्ना कुराहरू राख्न चाहँदैन। आजको यस कार्यक्रममा सहभागी हुनुहुने सहभागी विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका प्रिन्सिपलज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो जुन कार्यक्रम यहाँहरूले देख्नु भएको छ, यसरी शिष्टता र भद्रताले जुन विद्यार्थी भाइ बहिनीहरूले देखाउनु भएको धैर्यता छ, त्यसको म हार्दिक हार्दिक भित्रैदेखि हार्दिक नमन अर्पण गर्न चाहन्छु। र मेरा विद्यार्थी भाइ बहिनीहरू जुनसुकै स्कुलबाट आउनुहोस्, तर हाम्रो उद्देश्य देश बनाउने हो। हाम्रो शिक्षाको उद्देश्य भनेको देश बनाउने हो। कसरी यसलाई हामी यो देशलाई अझ समुन्नत बनाउन सक्छौँ? सधैँ अर्काको देशमा गएर भाँडा माझ्ने बन्ने हो? हामी त्यो प्रविधि युक्त देश, अहिलेको जुन एआईको जमाना आइसकेको छ, तपाईँहरू धेरै कुरामा फरवार्ड हुनुहुन्छ, धेरै कुरा यहाँहरूले सिक्नु भएको छ। त्यो प्रविधिलाई यही ठाउँमा, यही भूमिमा सिञ्चित गरेर तपाईँले आफ्नो सिप यहीँ प्रयोग गर्नुभयो भने हाम्रो भूमि उर्वर छ, यहीँबाट हामी आफ्ना जीविकोपार्जन गर्ने अवसर प्राप्त गर्न सक्छौँ। त्यसकारण म आजका जुन यो प्रतियोगितामा प्रतियोगीको रूपमा आउनुभएका भाइ बहिनीहरूलाई फेरि एकपल्ट धन्यवाद दिँदै, first second is doesn't matter.
Certificates of participation. Next one, Nishan Rai from Eris Academy.